पोखरामा कोटी होम महायज्ञमा अहिलेसम्म लाखौं भक्तहरूले उपस्थित भएर कोटी होमको दर्शन गर्नुभएको छ, कथा सुन्नुभएको छ। एक बार समस्त भक्तको लागि ताली बजाउनुहोस्। और हामीहरू सबैजनाले एकदमै गौरव गर्नुपर्ने विशेष व्यक्तित्व नेपाल आमाका पुत्र, वरद पुत्र, जसले नेपालको इतिहासमा कहिले पनि नभएको चिजलाई गर्नुभएको छ। यो कोटी होमको व्यवस्था देख्दाखेरि वास्तवमा एक साधारण व्यक्तिले कल्पना पनि गर्न सक्दैन। यति सुन्दर यो व्यवस्था, केवल पण्डालमा मात्र नभएर भोजनको व्यवस्था त्यस्तै सुन्दर, और 108 हवन कुण्ड, पछाडि हवन कुण्ड छ, गएर दर्शन हजुरले गर्नुभएको होला। कति व्यवस्थित रूपमा यो सञ्चालन भइरहेको छ। धन्य हुनुहुन्छ महाराज श्री, जसको हिम्मत आँटले यति ठुलो संकल्प गरेर लगभग यो कोटी होम अब पुरा भइसक्यो। एक बार महाराज श्रीको लागि जोरदार ताली बजाउनुहोस्। हजुरहरूको मायाले यो कोटी होम सफल भइसक्यो। यति ठुलो हिम्मत आँट उहाँले गर्नुभयो। नढाँटी भन्नुहोला, हजुर मन्दिर जानुहुन्छ त केही भगवानसँग माग्नुहुन्छ कि हुँदैन? हुँदैन। यति धेरै निस्वार्थी हुनुहुन्छ हजुर, त राम्रो कुरा हो। पर कति व्यक्तिहरू आफ्नो दुःखलाई भगवानलाई बताउन जानुहुन्छ, भगवानसँग माग्नलाई जानुहुन्छ, हे भगवान हाम्रो जीवनको यो दुःख हटाउनुहोस्, त्यो दुःख हटाउनुहोस्। रोज रोज डेली एउटै दुःखलाई लिएर जानुहुन्छ। तर म निवेदन गर्न चाहन्छु, भगवानको मन्दिर जानुहोस्, कथामा जानुहोस् त निस्वार्थ भावले जानुहोस्। जीवनमा माग्ने स्वभाव नगर्नुहोस्, दिने स्वभाव गर्नुहोस्। कोटी होम भइरहेको छ, हजुरले बाहिरदेखि मेन गेट कोटी होम चोक, त्यो चोकको नाम कोटी होम चोक हो नि, कोटी होम चोकबाट भित्र छिरिसकेपछिको व्यवस्था देख्नुहोस्। यो विशाल पण्डाल, नेपालमा हजुरले यो पण्डाल पहिला देख्नु भएको थिएन होला, नाम सुन्नु भएको थियो कि नै? नै। जर्मनी ह्याङ्गर पण्डाल भन्छन् यो पण्डाललाई। 100 कुण्डीय यज्ञ, और यहाँभन्दा पछाडि पनि यो प्रकारको पण्डाल धेरैवटा, सायद 4-5 वटा लागेको छ। यस पण्डालको सौन्दर्यलाई बढाउनको लागि यति धेरै कपडा लगाइएको छ, विविध प्रकारको यो आइटमले सजाइएको छ, लाइटको व्यवस्था और सजावटको सुन्दर व्यवस्था, कति खर्च होला। जीवनभरको कमाई जोडेर हामीहरू घरको कार्यक्रम गर्छौँ। अब महाराजजीलाई हेर्नुहोस्, उहाँसँग खुब पैसा भएर यो काम सुरु गरेको त होइन होला, पक्कै होइन। उहाँ हजुरको छोरा हुनुहुन्छ, हजुरले आफ्नो छोरालाई राम्रोसँग चिन्नु भएको होला। विजय मूर्तिजी महाराज केवल एक आमाको एक बाबाको छोरा होइन, अब समस्त नेपालको छोरा भनेर चिनिनु भएको छ। किनकि उहाँले सरकारले गर्न नसकेको कामलाई एक व्यक्तिले सुरु गरेर यति ठुलो रचना बनाउनु भएको छ। कति खर्च लाग्यो होला, सोच्न पनि सकिँदैन। जर्मनी ह्याङ्गर पण्डाल, 4-5 वटा पण्डाल, 100 कुण्डीय हवन कुण्ड, 400 ब्राह्मण। प्राचीन कालमा ठुला ठुला महाराजहरूले, हामीहरू पुराणमा पढ्छौँ, महाराजहरूले यस्तो यज्ञ गर्नुहुन्थ्यो रे। केवल पढ्न र सुन्न पाइन्थ्यो। धन्य भाग हजुरहरूको, सौभाग्यशाली हजुरहरू, जुन रचनालाई, जुन यज्ञलाई, जुन हामीहरूले कल्पना पनि गर्न नसक्ने चिजलाई महाराज श्रीले यथार्थ गर्नुभएको छ र हामीहरूले आफ्नै आँखाले प्रत्यक्ष दर्शन गर्न पाएका छौँ।
यहाँ आएर जति सकिन्छ दान गर्नुहोस्, सेवा गर्नुहोस्। सेवा गर्नको लागि, दान गर्नको लागि म धेरै जोड गर्दिनँ। मेरो प्रवचनहरूले हजुरहरूले सुन्नुभएको होला, म दानको बारेमा बहुत बोल्दिनँ। तर भीष्म पितामहले मर्ने बेलामा उपदेश गर्नुभएको थियो, दान धर्म हो। यदि हजुरले आफूले कमाएको धनलाई सत्कर्ममा जोड्नुभयो भने त्योभन्दा ठुलो धर्म अरू कुनै पनि छैन। महाराजश्रीको कामलाई देख्नु भएको छ। ज्येष्ठ नागरिक भवन मामा घर छोरीको घर जस्तो दिव्य सङ्कल्प उहाँको भयो। अहिले सायद काठमाडौँको ललितपुर दुई चारवटा ठाउँमा उहाँको आश्रम सञ्चालित छ। हिजो म सुन्दै थिएँ एउटा भिडियोमा महाराजश्रीले भन्नुभएको छ, हजुरले दिएको जुन रकम हुन्छ, जुन दान हुन्छ, त्यसले पोखराकै लागि एउटा केही नयाँ रचना बनाउने उहाँको सङ्कल्प रहेको छ। त्यसै कारण दान दिनुहोस्। कुनै पनि व्यक्ति, हजुरहरू वास्तवमा समझदार हुनुहुन्छ, हामीले दिएको दान कस्तो ठाउँमा लागेको छ, हामीले दिएको पैसाले वास्तवमा सत्कर्म भएको छ कि छैन, विचार गर्नुहोस्। र हजुरले यही पाउनुहुनेछ। यो यज्ञलाई देखेर, महाराजश्रीको जीवनलाई देखेर, उहाँको कामलाई देखेर, उहाँको कार्यशैलीलाई देखेर हजुर आफै बुझ्नु भएको छ यो कोटी होम अब सफल लगभग भइसक्यो। हजुरको माया, हजुरको साथ केवल सेवा धनले होइन, तनले मनले पनि सेवा गर्नुहोस्। कोटी होम केवल पूज्य महाराजश्रीको मात्र नभएर हामी समस्त नेपालीहरूको लागि एउटा शान हो, एउटा गर्वको विषय हो। हामीहरूले आफूलाई गौरवान्वित महसुस गर्नको लागि कोटी होम त अब राष्ट्रको गहनाको रूपमा स्थापित भइसक्यो। त्यसै कारणले सहयोग गर्नुहोस्। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी। अब महाराष्ट्रलाई कति माया गर्नुहुन्छ, एक बार दोनों हात उठाएर ताली बजाउनुहोस् त। बहुत सुन्दर। एक बार मानव सेवा फाउन्डेसनको लागि पनि जोरदार ताली, और एक बार आफ्नै लागि ताली, किनकि यो अनुष्ठान हजुरहरू सबैको आफ्नै घरको कार्यक्रम हो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना, थोड़ा जोर से बोलो ना जी। आज बिहान भक्तहरू भेट्न आउनुभएको थियो होटलमा जहाँ म बसेको छु। आमाहरूले महाराजश्रीको खुब तारिफ गर्नुभयो, भक्तहरूले प्रशंसा गर्नुभयो। वास्तवमा विजय मूर्तिजी महाराजले गरेको यो सुन्दर कार्य अत्यन्त सराहनीय छ। यस्तै गरी सबैजनाले माया साथ दिइराख्नुहोस् और एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली बजाउनुहोस्। अनाथ बालबालिकाको लागि पूज्य महाराज श्री स्वयं मामा बनेर मामा घर पछिल्लो टाइममा जब कोटी होम भएको थियो श्रावण महिनामा, त्यस कथापछि मामा घर सञ्चालन भयो, ज्येष्ठ नागरिक भवन। उहाँले आफ्नो जीवन केवल समस्त दीन दुखीको सेवामा लगाउनु भएको छ। यो कार्यलाई हामीहरूले सधैँभरि खुलेर सहयोग गर्नुपर्छ और प्रशंसा गर्नुपर्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, फुल एनर्जी में बोल दीजिए ना। जरा विचार गर्नुहोस्, हजुरको छोराछोरी कहीँ मार्गबाट भट्किएका त छैनन्, बिग्रिएका त छैनन्। जुन दिन हजुरको छोराछोरीले आफ्नो जीवनको प्रेरणाको स्रोत कोही सलमान शाहरुखलाई नमानेर हजुरका बच्चाले भन्छन् मेरो जिन्दगीको यदि कोही प्रेरणाको स्रोत हुनुहुन्छ भने त्यो मेरो पिताजी हो, त्यो दिन हजुरको जीवन सफल हुनेछ। हजुर एक वास्तविक संस्कारवान पिता कहलाउनु हुनेछ।
हजुरको बच्चाले हजुरलाई आफ्नो जीवनको आइडल मानोस्, आमालाई आफ्नो सब कुछ मानोस्। आजकल बलिउडले हाम्रो बाल बच्चालाई बिगारेको छ। अझ हामीहरू आफूलाई कुल बनाउने, मदिरा पान गर्ने, वेस्टर्न कल्चरलाई फलो गर्ने, कसैले यदि लामो टीका लायो भने अरे ओल्ड फेसन हो, कस्तो पुरानो जमानाको विचार सोच। आज विदेशीले हाम्रो कल्चरलाई अपनाएका छन्। हजुर इस्कोन मन्दिर जानुभएको छ? इस्कोनमा को को जानुहुन्छ? कति विदेशी आएर हरे कृष्ण हरे राम जप्नु भएको छ, हातमा माला झोली लिएर हरे कृष्ण हरे रामको जप गर्नुभएको छ, गीता पढ्नु भएको छ, आफ्नो जेबमा गीतालाई राखेर हिँड्नुहुन्छ, गीताको ज्ञानले समाजलाई सुधारेको छ। तर हामी नेपाली भएर आफ्नो कल्चरलाई छोडेका छौँ, वेस्टर्न कल्चरलाई फलो गरेर आफ्नो पुरातन संस्कृति के हो, आफ्नो सनातन के हो, आफ्नो सभ्यता के हो, त्यसलाई छोडेर अर्कालाई फलो गरेर हामी बिग्रिरहेका छौँ। आफ्नो छोराछोरीलाई बचपनबाट सिकाउनुहोस्। हाम्रो भागवत पुराणमा, रामायणमा, हाम्रो ग्रन्थमा के कमी छ? 80 साल पुरानो, 70 वर्ष पुरानो इतिहास हजुर छोराछोरीलाई सिकाउनुहुन्छ। साइन्सले यो गर्यो, विज्ञानले यस्तो चमत्कार गर्यो, तर हजुर हाम्रो शास्त्र पढाएर छोराछोरीलाई बताउनुहुन्न। जुन तरक्की अहिले विज्ञानले गरेको छ, हजारौँ वर्ष पहिला त्यो चिजलाई हाम्रा ऋषिमुनिले शोध गरेर, खोज गरेर निकालिसक्नु भएको छ और त्यसैलाई विज्ञानले अझै अहिलेको युगमा ढालेर डेभलप गरेको छ। अध्यात्मबाट नै विज्ञानको आविष्कार भएको हो। हामी विज्ञानलाई त मान्छौँ पर शास्त्रलाई मान्दैनौँ। वास्तवमा हजुर दिशा भट्किराख्नु भएको छ। बच्चाको सोच बचपनबाट नै हजुरले विकास गरिदिनुहोस्। अब मलाई लाग्छ यो अन्तिम पिँढी हो। अहिले हजुर आफ्नो घरका हजुरआमा हजुरबाको सान्निध्यमा गएर बस्नुहुन्छ नि, त्यो बेला हजुर हरे राम हरे कृष्ण आफ्नो शास्त्रको ज्ञानहरू सुन्न पाउनु भएको छ। हजुरबा हजुरआमाको सान्निध्यमा बस्दा शास्त्रको कुराहरू, पुरातन कुराहरू सुन्नु भएको छ। उहाँहरूको सम्मान गर्नुहोस्। यदि अहिलेको पिँढी खतम भइसकेपछि अब भविष्यमा आउने पिँढी कस्तो? हजुरहरू, हजुरको छोरा छोरीहरू जब हजुरबा हजुरआमा बन्नुहुन्छ त्यो बेला कुन ज्ञान होला, कस्तो उपदेश होला? हजुरबा हजुरआमा बनेर आफ्नो सन्ततिहरूलाई ज्ञान दिनुपर्ने अहिले जो पिज्जा और बर्गर खाइरहेका छन्, पिज्जा बर्गरवाली हजुरबा हजुरआमा बनिसकेपछि कस्तो ज्ञान आउला और त्यसले समाजमा के सुधार होला? त्यसै भएर जरुरत छ हर घरमा रामचरित मानस हुनुपर्छ, हर घरमा श्रीमद् भगवत गीता हुनुपर्छ, हर घरमा भागवत महापुराण हुनुपर्छ। त्यसलाई खोलेर पढ्ने कोसिस गर्नुहोस्, तब मात्र यो देश, यो समाज सुध्रन्छ। आजकल कसैले कथा वाचन गर्यो, अहिलेको युगमा त कथावाचकको माध्यमबाट ज्ञान प्राप्त भइरहेको छ, तर कतिपय व्यक्तिहरू जो धर्म विरोधी हुन्छन् त्यही कथावाचकैको खुट्टा तान्ने एउटा सङ्घ बनाउँछन्, कमेन्टमा गएर नराम्रो कमेन्ट गर्छन्। यदि हजुरले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नु हुँदैन भने केही नगर्नुहोस्, पर अर्काको फेसबुक भित्र घुसेर कमेन्ट गर्ने नराम्रो आदतलाई छोड्नुहोस्। र मलाई विश्वास छ जति पनि सनातनी हुनुहुन्छ, वास्तविक सनातनलाई मान्ने हजुरहरू हुनुहुन्छ, कथा सुन्ने भक्तहरू हुनुहुन्छ, उहाँहरूले कथावाचकहरूलाई माया नै गर्नुहुन्छ, उहाँहरूले कोटी होमलाई माया गर्नुहुन्छ। यदि कसैले विरोध गरेको छ भने त्यो केवल धर्म विरोधी मात्रै हुन्। प्यार से बोल दीजिए ना। पोखरावासीको लागि यो पल अब हजुरको जीवनमा केवल केही दिन कोटी होमको दर्शन हजुरले गर्न पाउनुहुनेछ। अब सायद 20-25 दिन शेष होला। छुटेको भक्तहरू छिटो छिटो आएर कोटी होमको दर्शन गर्नुहोला, क्योंकि यो विश्राम पश्चात हजुरले केवल याद गर्न पाउनुहुनेछ। यस्तो आनन्द फेरि मिल्नेवाला छैन। त्यही भएर जति भक्त छुट्नु भएको छ छिटो छिटो आउनुहोला है। एक बार पोखरेली भक्तको लागि जोरदार ताली। मिडियाको माध्यमबाट विविध प्रकारका न्युज च्यानलहरूले पनि यो कोटी होमको प्रचार गर्नुभएको छ। सबैजनालाई जोरदार तालीले सम्मान गर्नुहोस्। आफ्नो कला प्रस्तुत गरेर मानव सेवा फाउन्डेसनका बालबालिकाहरूले हामी सबैको मनलाई जित्नु भएको छ, उहाँहरूको लागि पनि जोरदार ताली। सङ्गीतको माध्यमबाट हजुरहरूलाई नचाहिराख्नु भएको दाईहरूको लागि ताली बजाउनुहोस्। साउन्डको क्षेत्रबाट सपोर्ट गर्ने दाईको लागि जोरदार ताली। और अत्यन्त मिठो बोली बाडीमा जादु हुनुभएका दाई कोष दाई, आज म सुन्दै थिएँ उहाँको गला पनि बसिसक्यो। दाई गरम पानीमा नमक हालेर गरारा गर्नुहोला, गला बसिसक्यो हजुरको। अच्छा, आज व्रत पनि हुनुहुन्छ, तो सेंधा नमक डाल के गरारा गर्नुहोला। धेरै मेहनत गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म बोल्दा कति गाह्रो हुन्छ। प्यार से बोलो। और हजुरहरू सबैजना बसेर सबसे ठुलो तपस्या तो बस्ने वाला तपस्या हो। एक जग्गामा बिहानदेखि बेलुकासम्म बस्न कठिन कुरा हो, त्यही पनि हजुरहरूले गर्नुभएको छ। आफ्नै लागि जोरदार ताली बजाउनुहोस्। हजुर भागवत सुन्न आउनुभएको छ, यहाँबाट केवल हजुर भक्ति लिएर जानुहुन्न, ज्ञान और वैराग्यको पनि यहाँ समावेश छ। भक्ति, ज्ञान र वैराग्य यदि हामीले आफ्नो जीवनमा प्राप्त गर्यौँ भने हाम्रो जीवन सर्वश्रेष्ठ बन्छ। प्यार से बोलो। यदि हजुरको जीवनमा भक्ति छ परन्तु ज्ञान छैन भने पनि भक्ति अधुरो हुन्छ। भक्ति ज्ञान त छ पर वैराग्य छैन भने पनि त्यो भक्ति ज्ञान अधुरो हुन्छ। जीवनमा ज्ञान हुन आवश्यक छ। भगवानलाई यदि चिन्नु छ भने हामी भक्ति तब गर्न सक्छौँ जब हामीमा नलेज हुन्छ, ज्ञान हुन्छ। भगवान के हो, भगवानलाई कसरी चिन्ने, भगवानलाई कसरी बुझ्ने। आजकल हजुरको घरमा के भइरहेको छ? हजुर आफ्नो बालबच्चालाई शिक्षा त दिनुभएको छ। दुनियाँको हर माबापले यो विचार गर्नुहुन्छ, हाम्रो छोराछोरी राम्रो स्कुलमा पढोस्, राम्रो कलेजमा पढोस्, राम्रो एजुकेसन उसको प्राप्त होस्, पर हामीहरूले वास्तविक ज्ञान दिइरहेका छैनौँ। त्यसै कारण यदि हजुरले यथार्थ ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने केवल स्कुल और कलेजको शिक्षाले मात्र पर्याप्त हुँदैन। वास्तविक ज्ञानलाई प्राप्त गर्नको लागि गुरुको शरणमा जान पनि आवश्यक छ। आजकल हामीहरूले गुरुकुलको त्यो नियमलाई बुझेका छैनौँ। पहिला पहिला साधु सन्तहरूको गुरुकुलमा गएर विद्या आर्जन गराइन्थ्यो, अन्य शिक्षा त दिइन्थ्यो, परन्तु केही क्षणको लागि, केही समयको लागि, 1 महिना, 2 महिना, 6 महिनाको लागि गुरुकुलमा पठाइन्थ्यो, किनकि वहाँ पर संस्कार सहितको शिक्षालाई विद्यार्थीहरूले प्राप्त गर्न सक्थे। आजको शिक्षामा शिक्षा त छ पर संस्कारको कमी भएको छ। आजकल अमेरिका जस्तो कन्ट्रीमा, जर्मनी जस्तो कन्ट्रीमा संस्कृत शिक्षा संस्कृतको ज्ञान मान्छेहरू आर्जन गर्न तयारी गरेका छन्, सुरुवात भइसकेको छ। और संस्कृत हाम्रो धन हो, हामी नेपालीको धन संस्कृत हो, परन्तु हाम्रो स्कुल कलेजमा संस्कृतको सब्जेक्ट छैन। पहिला पहिला हाम्रो माताजी पिताजीहरूको पालोमा संस्कृत पनि पढाइ हुन्थ्यो। अच्छा, हजुर जब स्कुल जानुहुन्थ्यो त्यो बेला संस्कृत थियो कि थिएन? कस कसले पढ्नु भएको छ हात उठाउनुहोस्। अब अहिलेको समयमा हजुरको बच्चाहरूको स्कुलमा संस्कृत छ कि छैन? छैन। यो हाम्रो लागि घाटाको कुरा हो। अन्य कन्ट्रीले गीता अध्ययन गर्न थालेका छन्, संस्कृतको ज्ञानलाई अध्ययन गर्न थालेका छन्, तर हाम्रो वस्तु, हाम्रो चिज, हाम्रो खजाना हामीबाट लुटिसकेको छ, हामीलाई थाहा नै छैन। संस्कार रहितको शिक्षाले हजुरको छोराछोरीको भविष्य उज्जवल हुन सक्दैन। ज्ञान हुन आवश्यक छ। आजकल हामीहरू केही चिज यदि आएन भने सिधा गुगलमा सर्च गर्छौँ। गुगल युज गर्नुहोस्, गुगलले हजुरलाई इन्फर्मेसन दिन्छ, गुगलले हजुरलाई जानकारी दिन्छ, परन्तु सही ज्ञान त गुगलले होइन, केवल गुरुले दिनुहुन्छ। सही ज्ञान पाउनको लागि गुगलको शरणमा नजानुहोस्, गुरुको शरणमा जानुहोस्। गुरुको मुखबाट निस्केको वाणी साक्षात हाम्रो सनातन संस्कृतिलाई झल्काउने हुन्छ। यथार्थ ज्ञान प्रज्ञा गुरुको वाणीबाट हामीहरूले प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीहरूको लागि संस्कार पनि जरुरी छ। यदि जीवनमा संस्कार भएन भने त्यो शिक्षा मात्र भएर हाम्रो जीवन पूर्ण हुँदैन। प्यार से बोलो। त्यसै कारण म निवेदन गर्न चाहन्छु, आजकलका जो नौजवान दिदी भाइ दाजु बहिनीहरू हुनुहुन्छ, हजुरहरू पनि भागवतमा आउनुहोस्। कोटी होम जस्तो महायज्ञमा भागवतको ज्ञान, रामायणको ज्ञान, भगवान रामजीले जीवन कसरी जिउनुभयो यहाँबाट सुनेर हजुरले आफ्नो छोराछोरीको भविष्यलाई सुन्दर बनाउन सक्नुहुनेछ। सुबह उठ्ने बित्तिकै रामजीको जीवनमा नियम थियो, सर्वप्रथम आफ्नो आमा बाबा र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। र आजकल हजुरको छोराछोरीले के गर्दै हुनुहुन्छ? बिहान उठ्ने बित्तिकै प्रातकाल उठके मोबाइल पर हामी माथा मारिरहेका छौँ। उठ्ने बित्तिकै फोन, दिनभर मोबाइल, केही चाहियो, केही खोज्न पर्यो, कुनै ज्ञान चाहियो भने तुरन्त गुगलको शरणमा गएका छौँ। आमा बाबा गुरुलाई बिर्सिसकेका छौँ। यदि हजुर रामजीको जीवनबाट यहाँबाट कथा सुनेर घर गइसकेपछि हजुरले आफ्नो बच्चालाई सम्झाउनुहोस्, जुन संस्कार कोटी होमले दिइरहेको छ त्यो लिन हर बालबच्चा, हर जवान व्यक्ति यहाँ आएर सुन्नुपर्छ। वेस्टर्न कल्चरलाई फलो गर्दा गर्दै हामीहरूले कहीँ न कहीँ आफ्नो आफ्नो सनातन पुरातन चिजलाई बिर्सिसकेका छौँ। त्यही ज्ञानलाई प्राप्त गर्नको लागि भागवत सुन्न जरुरी छ।